निर्वाचन अपडेट, निर्वाचन अपडेट।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि चुनावी अपडेट लिएर उपस्थित भइसकेको छु र हामीलाई भर्खरै प्राप्त ताजा ताजा अपडेटहरू तपाईलाई दिने प्रयास हामीले यहाँबाट गर्नेछौँ। अहिलेसम्म हामीलाई प्राप्त विवरण अनुसार नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अन्तर्गत 6 स्थानमा विजय हासिल गरेको छ। त्यसैगरी अग्रता 43 स्थानमा रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले प्रदेश सभामा 12वटा स्थानमा विजय हासिल गरेको छ भने अग्रता 21 रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभातर्फ 3 स्थानमा विजय हासिल गरेको छ। त्यसैगरी 44 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै प्रदेश सभामा 26 स्थानमा अग्रता हासिल गरेको छ, तर अहिलेसम्म एमाले खाता खोल्न सकेको छैन प्रदेश सभामा। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गत 15 स्थानमा अग्रता हासिल गरेको छ। त्यसैगरी प्रदेश सभामा 11वटा स्थानमा अग्रता हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 स्थानमा अग्रता हासिल गरेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सभामा उम्मेद्वार रहेका छैनन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 9 स्थानमा प्रतिनिधि सभातर्फ अग्रता हासिल गरेको छ भने प्रदेश सभामा 8वटा स्थानमा अग्रता हासिल गरेको छ। स्वतन्त्रहरूले प्रतिनिधि सभामा 8वटा स्थानमा अग्रता हासिल गरेका छन्। त्यसैगरी प्रदेश सभामा 5वटा क्षेत्रमा अग्रता हासिल गरेका छन्। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभा अन्तर्गत 5 स्थानमा अग्रता हासिल गरेको छ। त्यसैगरी प्रदेश सभामा पनि 5 स्थानमा अग्रता हासिल गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले प्रतिनिधि सभामा 2 स्थानमा अग्रता हासिल गरेको छ। त्यसैगरी प्रदेश सभामा 4वटा स्थानमा अग्रता हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभामा 1 स्थानमा अग्रता हासिल गरेको छ, तर प्रदेश सभामा अग्रता हासिल गरेको छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभामा 5 स्थानमा अग्रता हासिल गरेको छ। त्यस्तै प्रदेश सभामा 1 स्थानमा विजयी भइसकेको छ भने 5 स्थानमा अग्रता हासिल गरेको छ। हाम्रो नेपाली पार्टीले प्रदेश सभामा 1 स्थानमा विजय हासिल गरिसकेको छ, तर प्रतिनिधि सभामा कुनै पनि अग्रता र विजय उसको छैन। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 9वटा क्षेत्रको नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका 5 क्षेत्रमा जित हात पारेको छ। काङ्ग्रेसले काठमाडौँ 1, काठमाडौँ 4, रसुवा, मनाङ र मुस्ताङमा जित हात पारेको छ। एमाले काठमाडौँको क्षेत्र नम्बर 9, ललितपुर 2 र उदयपुर 2मा जित हात पारेको छ। कैलाली 3मा नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। रसुवाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका मोहन आचार्य निर्वाचित हुनुभएको छ। आचार्यले नेकपा एमालेका छवाङ तेन्जिङ तामाङलाई 9621 मतले पराजित गर्नुभयो। आचार्यले 18,235 मत ल्याउँदा एमालेका तामाङले 8,614 मत ल्याउनु भएको छ। रसुवामा मङ्गोल नेसनल अर्गनाइजेसनका विकास घलानले 210, राष्ट्रिय स्वतन्त्र पार्टीका मिननाथ देवकोटाले 165 र राष्ट्रिय प्रजातन्त्र पार्टीका टीकाप्रसाद देवकोटाले 75 मत ल्याउनु भएको छ। उदयपुर क्षेत्र नम्बर 2मा नेकपा एमालेका उम्मेद्वार अम्बरबहादुर रायमाझी विजयी हुनुभएको छ। रायमाझी 15,251 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका जगन्नाथ खतिवडाले 12,893 मत प्राप्त गर्नुभयो। यस्तै स्वतन्त्र उम्मेद्वार रामकुमार राईले 10,379 र मङ्गोल नेसनल अर्गनाइजेसनका भास्कर राईले 1,430 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 9मा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठ 11,956 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेलले 10,961 मत प्राप्त गर्नुभएको छ। यस्तै सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादीकी उम्मेद्वार कल्पना धमलाले 6,402 मत प्राप्त गर्नुभएको छ। कैलाली क्षेत्र नम्बर 3बाट नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी विजयी हुनुभएको छ। चौधरीले 23,120 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँले गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार कृष्ण कुमार चौधरीलाई 5,371 मतले हराउनुभयो। गठबन्धनका उम्मेद्वार कृष्ण कुमार चौधरीले 17,749 मत प्राप्त गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापा 21,302 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राजन भट्टराईले 13,855 मत प्राप्त गर्नुभएको छ। थापाले भट्टराईलाई 7,447 मतको अन्तरले पराजित गर्नुभएको हो। ललितपुर क्षेत्र नम्बर 2मा नेकपा एमालेका प्रेमबहादुर महर्जन विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी हाम्रो नेपाली पार्टीका सुदिन शाक्यलाई 6,000 भन्दा धेरै मतले पछि पार्दै एमालेका महर्जन विजयी हुनुभएको हो। मनाङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ विजयी हुनुभएको छ। काङ्ग्रेसका गुरुङले 2,575 मत ल्याउनुभयो भने एमालेका गुरुङले 2,247 मत ल्याउनु भएको छ। काठमाडौँ 5मा नेपाली काङ्ग्रेसका प्रदीप पौडेल निर्वाचित भएका छन्। उनले एमालेका ईश्वर पोखरेललाई 5,065 मतले पराजित गरेका हुन्। प्रदीपले 15,237 मत ल्याए, ईश्वरले 10,272 मत ल्याए। प्रदीप प्रतिनिधि सभाका सदस्यका लागि पहिलो प्रयासमै सफल भएका हुन्। 2074 सालमा उनी प्रदेशसभा सदस्यमा पराजित भएका थिए। चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो अग्रता कायम राखेका छन्। सुरुवाती मतगणनामा तेस्रो स्थानमा रहेका लामिछानेले मंगलबार दिउँसोबाट अग्रता लिन सुरु गरेका हुन्। त्यसपछि उनी पछि परेका छैनन्। यहाँ अहिलेसम्म 17,182 मत गनिएको छ। त्यसमध्ये लामिछानेले 68,033 मत ल्याएका छन्। उनको तुलनामा नेकपा एमालेका कृष्णभक्त पोखरेल झन्डै 2,000 मतले पछाडि रहेका छन्। पोखरेलले 4,837 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ 4,421 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। देशभरका मुख्य सहरी क्षेत्र र सहरी प्रभाव रहेका क्षेत्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ आधा दर्जन बढी स्थानमा अग्रता देखाएको छ भने समानुपातिक मतमा पनि मुख्य तीन ठूला दलहरूलाई चुनौती दिइरहेको देखिन्छ। छोटो अवधिमा पार्टी निर्माण गरिवरी चुनावमा होमिएको स्वतन्त्र पार्टी अबको सत्ता समीकरणमा निर्णायक भूमिकामा रहने देखिन्छ। यस्तै नागरिकता विवादबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्पष्टीकरण बुझाएका छन्। मंगलबार अपराह्न 4 बजेतिर चितवन क्षेत्र नम्बर 2 स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले स्पष्टीकरण बुझाएका हुन्। मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश रितेन्द्र थापाले रविको स्पष्टीकरण आइपुगेको बताएका छन्। उनीसँग वैधानिक नेपाली नागरिकता नरहेको भन्दै राजकुमार पाण्डेले उजुरी गरेका थिए। उजुरी परेपछि आयोगले उनलाई यस विषयमा 7 दिनको समय दिएको थियो। आयोगले कार्तिक 28 गते नै स्पष्टीकरण सोधे पनि उनले स्पष्टीकरण पत्र 30 गते मात्रै बुझेका थिए। आयोगले दिएको म्यादको अन्तिम दिन आफै पुगेर उनले स्पष्टीकरण बुझाएका हुन्। उनले स्पष्टीकरणसँगै निवेदन पनि पेश गरेका छन्। उनको निवेदनमा उक्त स्पष्टीकरणको खामबन्दी निर्वाचन आयोगमा पठाइदिन माग गरिएको छ। यस्तै उनले आफ्नो स्पष्टीकरणको गोपनीयता कायम गरिदिन पनि माग गरेका छन्। लामिछानेले पहिले नेपाली नागरिकता नत्यागी अमेरिकाको नागरिकता लिएको, पछि फेरि नेपाली नागरिकता नलिएको भन्दै उनीमाथि हालको नागरिकता वैधानिकतामा प्रश्न उठाइएको छ। यता रविको नागरिकता विवादका बीच निर्वाचन अधिकृतको कार्यालयले मतगणना जारी राखेको छ। पछिल्लो मत परिणाम अनुसार रवि लामिछानेले नै अग्रता लिएका छन्। उनको पार्टीले अन्य केही ठाउँमा पनि अग्रता लिएको छ। मतगणना सकिएपछि आयोगले घोषणा गर्ने तयारी गरेको छ। त्यसपछि भने रविको नागरिकता विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुग्ने देखिएको छ। रविले भने पहिलेको नागरिकता आफूले नत्यागेको र सरकारले पनि खारेज नगरेकाले पुनः प्राप्ति गरिरहनु नपर्ने दावी गरेका छन्। त्यस्तै हामीलाई डडेलधुराको नयाँ मत परिणाम प्राप्त भएको छ। डडेलधुरामा 31,248 मतगणना हुँदा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 15,514 मत ल्याई जित नजिक पुगेका छन्। स्वतन्त्र उम्मेद्वार सागर ढकालले 8,171 मत पाएका छन्। यस्तै बीपी काङ्ग्रेसका कर्ण मल्लले 4,474 मत प्राप्त गरेका छन्।